हामीले स्वागत गर्न पाउनु हाम्रो लागि स्वयं पनि गर्वको विषय पनि हो। दर्शकहरू, जति पनि तपाईँहरूको योगदान हो, यो तपाईँहरूको सफलता हो र तपाईँहरूले
नमस्कार आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि छौँ र यहाँनिर हामी जम्मा भएका छौँ प्रेमबहादुर राईलाई रिसिभ गर्नको लागि। यहाँनिर थुप्रैजना आउनु भएको छ, लगायत म पनि आएको छु। यहाँनिर प्रेम राईको मम्मी आउनुभएको छ, बाबा आउनुभएको छ, श्रीमती र साना साना बच्चाहरू र प्रेम राई बचाउ अभियानका समितिका साथीहरू पनि हुनुहुन्छ। सरिताजी, आज तपाईँको श्रीमान नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम त नमस्ते।
हजुर,
अब यसमा चाहिँ सम्पूर्ण देश विदेश जति पनि रहनुभएका सम्पूर्णले सहयोग, सम्पूर्णको सहयोग साथले गर्दाखेरि आज उहाँ फर्किन लाग्नुभएको छ। अब धेरै खुसी छौँ हामी परिवार चाहिँ। अब तपाईँहरूको सहयोगले गर्दाखेरि एकदमै राम्रो भयो र अब यसमा ठुलो हात चाहिँ प्रेम बचाउ अभियान मूल समिति काठमाडौँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको के अरे उहाँहरूले गर्दाखेरि चाहिँ आज विश्वभरि रहनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको सहयोग राम्रै जुट्यो र अब आज उहाँ आउँदै हुनुहुन्छ र यसमा सबैलाई अब सबैको के अरे कहिले आउने कहिले आउने भनेर सबैले सोधि पनि राख्नु भएको थियो। अब आज आउँदै हुनुहुन्छ। हामी चाहिँ परिवारहरू चाहिँ एकदमै खुसी छौँ।
तपाईँहरूको यो कति वर्ष पछाडिको, कति वर्ष बिछोड पछाडिको आज मिलन हो त तपाईँहरू?
हाम्रो चाहिँ अब जस्तै 2 पुरा भएर 3 वर्ष लाग्यो जेल पर्नुभएको नै।
हजुर, यो बिचमा उहाँ जसरी खबर पाउनुभयो होइन, यसरी उहाँ चाहिँ यस्तो जेल पर्नुभयो, यस्तो यस्तो भयो अरे भन्दा सुन्दाखेरि तपाईँलाई एक प्रकारको दुःख त लाग्यो नै होइन। यो बिचमा तपाईँ कतिको विचलित हुनुभयो र आफूले मन थामेर सबैसँग सहयोग माग्नुभयो होला, हारगुहार माग्नुभयो होला होइन, बिचमा चाहिँ तपाईँले के के गर्नुभयो?
हजुर, अब यो विषय यो यस्तो हुनु अगाडि चाहिँ एकदमै घरको स्थिति पनि हाम्रो एकदम कमजोर हो। अब यसरी उहाँ कमाउने नै उहाँ हुनुहुन्थ्यो, उहाँ नै फसेपछि त हाम्रो त अब एउटा मरेको मान्छे जस्तै भइसकेको थियो।
हजुर
अब कहाँ के गर्ने केही थाहा पनि थिएन। अब अनि अब हामी आफू पनि अब नसक्ने अवस्थामा थिएँ त्यो बेलामा।
हजुर
अनि त्यही भएर अब सम्पूर्ण अब यताउता गर्दै जाँदाखेरि चाहिँ अब यहाँनिर काठमाडौँमा चाहिँ उहाँ दाइ दिदीहरूलाई भेटेर एउटा समिति गठन भएर अनि पत्रकार सम्मेलन गरेर चाहिँ अब यहाँसम्म अब ल्याउन सफल भएका छौँ।
हजुर, भनेपछि तपाईँलाई के उहाँ चाहिँ फर्किनुहुन्छ भन्ने आश लागेको थियो?
त्यति धेरै ठुलो रकम अब हजुर कहाँबाट ल्याउने, हाम्रो त अब 95 रुपियाँ नै नभएको अवस्था हो।
कहाँबाट ल्याउने? हजुर,
त्यो बेलामा अब 95 लाखको कुरा थियो। अब सम्भव त हुँदैन जस्तै लाग्थ्यो र पनि अब के अरे राम्रै सबैको साथ हजुर राम्रो भयो।
साथ सहयोग सपोर्टले गर्दाखेरि खुसी त अब अवश्य नै हुनुहुन्छ नै।
हजुर एकदमै खुसी।
हजुर, अब फेरि पनि उहाँलाई के विदेश पठाउने मन छ कि छैन तपाईँलाई?
अब यसमा चाहिँ अब त्यही घरको स्थिति चाहिँ एकदमै अब
नाजुक छ।
हजुर अनि अब पछाडि अब नपठाउने त भनेको छ, जहाँसम्म चाहिँ नपठाउने नि।
हजुर हजुर
अब यति धेरै सबै सम्पूर्णको साथ सहयोगले गर्दाखेरि आउनुभएको छ। अब फेरि नपठाउने चाहिँ अब कोसिसमा छौँ। अब त्यो पछाडि।
हजुर, हस्, धन्यवाद। कस्तो अनुभूति हुँदैछ तपाईँलाई? खुसी त अवश्य छँदैछ, खुसी भन्दा पनि अरू के कस्तो हुँदैछ तपाईँलाई?
खुसी, एकदम खुसीवाली साथमा रहेको छौँ।
हजुर
पहिला गएर चाहिँ भलबाडी आए जस्तो थियो, आँसु धारा बग्थ्यो।
हजुर हजुर
अब भनौँ भलबाडी हराएको छ अहिले, खुसीवालीमा छौँ।
हजुर हजुर, भनेपछि अहिले जो निर्दोष छोरोले न्याय पाए भन्ने लागिरहेको छ तपाईँलाई?
हजुर, त्यही हो।
हजुर, छोरोले गल्ती गरेको थियो कि थिएन, के लाग्छ तपाईँलाई? गल्ती गरेकै थिएन नै भन्ने लाग्छ होइन त?
गल्ती गरेको छँदै छैन, गल्ती नै छैन।
हजुर
गाडी चोरी भयो,
हजुर, जस्तै छोरो जेलमा परिसकेपछि तपाईँको बिचमा कुराकानी भयो कि भएन?
धेरै दिन भएन नि।
धेरै भएन।
पहिला त भयो, त्यहाँदेखि अलिक बादमा रोकियो, त्यहाँदेखि घरिघरि साथीभाइ थिएछ होइन, उनीहरूको फोन नम्बर मागेर घरिघरि गर्दा गर्दा काटिदिन्थ्यो फोन।
हजुर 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 हजुर, त्यहाँबाट बोल्न फोन धेरै समय बोल्न पाइँदैन, फोन उपलब्ध हुँदैन, त्यो समस्या छँदैछ। जस्तै अब छोरो यसरी जेल परिसके पछाडि तपाईँहरूले कहाँ कहाँ के के गर्नुभयो?
गर्नु त अब गर्दा त धेरै हुन्थ्यो त, तर जानिएन कि।
हजुर हजुर
अनि जन्म अन्धकारमा आउँछ आउँछ भन्दै सुर्ता सोरी बसिरह्यो।
हजुर
अनि अन्तिममा गएर चाहिँ माइला छोरा कुवेतमा थियो, उसले धेरै सम्पर्क पत्रकारहरूसँग गर्यो होइन।
हजुर हजुर हजुर,
हामीलाई त के थाहा, थाहै थिएन।
थाहै थिएन। हजुर, भने जे होस् अहिले छोरो आउँदैछ, एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी।
हजुर, अब फेरि छोरोलाई विदेश पठाउनुहुन्छ?
अब त खै खै आफू पनि बुढो भइयो, पठाइँदैन होला।
हजुर, पठाइँदैन। जति नै दुःख परे पनि आफ्नो देशमै गर्ने, दुःख गर्ने, हजुर, बरु आफ्नै देशको खोले सिस्नो खाने, विदेश नपठाउने, विदेशमा समस्या हुँदैछ भनेर।
गर्ने नि। हजुर, त्यही हो, आफू पनि अब बुढो भइयो त, अब पठाएर कसले गरेको खाने होइन।
हजुर हजुर हजुर,
अब पठाउँदा पनि त्यस्तै हुँदो रहेछ होइन र।
हो हो। जति पनि यहाँ सहयोग गर्नुभएको छ प्रेमको लागि होइन, आर्थिक सहयोग, उहाँलाई के के भन्नुहुन्छ त
एकदम धन्यवाद दिन चाहन्छु सबैलाई।
सबैलाई? हजुर हजुर,
अब इलाम मेची नै पर्यो, मेचीदेखि यसो महाकाली सम्मको नेपाली जनताहरूलाई एकदम धन्यवाद।
महाकालीसम्मकोलाई। आमा तपाईँ बिरामी पनि हुनुहुन्छ क्यारे होइन, आज छोरा आउँदैछ, एक प्रकारको खुसी त छँदैछ, तर कस्तो हुँदैछ तपाईँलाई आज छ, तर कस्तो हुँदैछ तपाईँलाई आज छोरोले त्यस्तो एउटा मृत्युको मुखबाट फर्किएर आउँदै हुनुहुन्छ आफ्नो देशमा, आफ्नो आमालाई भेट्न, आफ्नो परिवारलाई भेट्न होइन, तपाईँलाई कस्तो लागिरहेछ आमा?
खुसी लागिरहेछ नि, खुसी त मलाई।
हजुर
तर कस्तो अवस्था ल्याउने, 50 करोड खाएको मान्छे 5 दिनसम्म कुट्टा खाएर अब खोइ अब देश विदेश फर्किनु त उपाय छैन नि।
हजुर
अब घर आएर के हालत हुने हो, केले उपचार गर्नुपर्ने, के गर्नुपर्ने अब।
हजुर हजुर। अनि जे भए पनि तपाईँ उहाँ बाँचेर छोरो आइसक्यो, छोरो आइसकेपछि त एक केही न केही होला नि त होइन र? हजुर
होला भन्ने छ, खुसी लागिरहेको छ नि।
हजुर। तपाईँहरूलाई मेरो छोरो चाहिँ जो जति बेला खबर सुन्नुभयो छोरा चाहिँ जेल पर्यो, त्यसपछि तपाईँलाई मेरो छोरो फर्केर आउँछ भन्ने लागेको थियो?
लागेको थिएन नि। अब लाग्नु त लाग्दै थियो नि पहिला त, अब निर्दोषी छोरा, अब
हजुर, तर पनि सास भइन्जेलसम्म आश हुन्छ भने जस्तो।
निर्दोषी छोरा अब 3 महिना अब अदालतमा बसेर पनि अब निर्दोषी भएर
हजुर
हिरासत अब कोर्टमा 5 दिन चुट्टा खाएर पनि अब निर्दोषी नै भएको, अब उहाँ लागेर निर्दोषी भएर अब फेरि फर्काएको मान्छे।
हजुर
अब यताबाट नेपाल सरकार अब दुध बाचारो गइदिएन ज्याल अब हिरासतमा। अनि त्यहाँदेखि हिरासतमै 16 महिना बितायो, भोकेर तिर्खाइ अब टोइलेटको पानी खाँदै पानी धरी खानु नपाएको।
हजुर। कति वर्ष पुग्नु आमा चाहिँ?
म अहिले 66 पुगिसकेँ।
कति भाइ छोरा हजुरको?
3 भाइ छोरामा एक भाइ छोरा अब एउटा नातिनी छ, एक भाइ छोरा गुरुजी थियो ट्र्याक्टरको, 5टातिरै घटना भयो नि त।
छोरा अर्को छोराको?
अर्को जेठा छोरा
ए हजुर हजुर, जेठो छोरा पनि घटना गाडी दुर्घटना पर्यो।
दुर्घटना परेको। अनि कान्छा छोरा माइला अहिले कोभिदै छ, माइला पनि ज्याल परेको।
प्रेम चाहिँ कुन भाइ छोरो? माइला चाहिँ कता हुनुहुन्छ? विदेशमै?
म त कस्तो हो मान्छे न के हो के हो, रुँदा रुँदा हाँसिसक्यो।
हजुर
यो मुटुक सुन्निने बिमार पनि हुँदो रहेछ, धेरै रोएपछि आँसु सकेर त होला नि।
हजुर
छोरा पनि बितेको नि त, जेठा छोरा 24 वर्षको उमेरमा उहाँ 5 तारमै घटना भएको त्यसरी गाडी।
हजुर, ए हजुर हजुर। तर जे भए पनि जेठा छोरा बिते पनि अहिले कान्छा छोरा चाहिँ एउटा मृत्युलाई जितेर फर्किँदै हुनुहुन्छ, खुसी मान्नुपर्छ आमा हामीले।
खुसी मानिराखेको छु,
हजुर
तर बिमार भएर पर्ने बेला भइसक्यो। त्यहाँ बिर्तामोड कञ्चनजङ्घा हस्पिटलबाटै दुईवटा सुई भिटामिनहरू लाएर त्यही दिन यता आएको नि, सक्छु होला भनेर हर्कैले आएको नि।
हजुर हजुर,
अब छोरा हर्कै लागेर आएको।
अर्कैले छोरा आएपछि अर्कै लाग्छ। हजुर, अहिले गाउँबाटै आउनुभएको तपाईँहरू?
हामी होइन, हिजो आएको नि, हिजो आएको।
ए हिजो आउनुभएको? हिजो आएर काठमाडौँ बस्नुभएको थियो, अनि यहाँ चाहिँ अहिले हिजो चाहिँ गाउँबाट चाहिँ हिजो काठमाडौँ आउनुभएको। ए हस् हस् आमा, हस्, तपाईँलाई धन्यवाद। इन्द्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, जस्तै तपाईँले यो प्रेमबहादुर राई बचाउ अभियानको एउटा समितिको सदस्य पनि हुनुहुन्छ होइन? आज आउँदै हुनुहुन्छ प्रेमबहादुर राई चाहिँ होइन? तपाईँहरूले यसमा पहल चाहिँ कसरी गर्नुभयो?
हामीले पहिला चाहिँ अब सुरुमा यो सूचना थाहा पायौँ।
हजुर।
उहाँको दाजु चक्र
हजुर।
कुलुङ राई हुनुहुन्छ, उहाँले चाहिँ जानकारी गराउनु भयो भाइ चाहिँ यसरी थुनामा परेको भनेर।
हजुर। हजुर।
र त्यो सूचना पाएपछि हामीले चाहिँ
हजुर।
सरकारमा विशेष गरेर पहल गऱ्यौँ, राज्यमा त्यो मन्त्रालयहरूमा गयौँ, परराष्ट्र मन्त्रालय, हाम्रो प्रधानमन्त्री कार्यालय अनि यो श्रम तथा रोजगार मन्त्रालय हुँदै हामी चाहिँ यो कन्सुलर अफिसतिर हामीले चाहिँ कार्यालयतिर सुरुमा प्रयत्न गऱ्यौँ उहाँहरूलाई यो चाहिँ रिहाई गराउनको लागि प्रयत्नहरू गऱ्यौँ, तर अब त्यो सरकारबाट हुन सकेन।
हजुर। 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 सरकारले हजुर। हजुर। हजुर।
त्यसपछि हामीले उहाँको चाहिँ जुन बिगो रकम, क्षतिपूर्ति रकम चाहिँ उहाँले बुझाउनु पर्ने भयो।
हजुर।
त्यो क्षतिपूर्ति रकमको लागि चाहिँ हामीले त्यसपछि पहल गऱ्यौँ।
कति क्षतिपूर्ति मागिएको थियो यहाँ चाहिँ?
पहिला चाहिँ अब 3,10,000 रियल थियो, जसको झन्डै 95 लाख चाहिँ हुने थियो।
रियल? हजुर। हजुर।
र 95 लाख चाहिँ भएमा त्यो 10 लाख अब के अरे 3,10,000 रियल चाहिँ बुझाएमा उहाँको साउले यो चाहिँ सहलाभी होल्डिङ कम्पनी भन्छ, त्यो साउले मालिकले चाहिँ क्षतिपूर्ति पाएँ भने म चाहिँ छोडिदिन्छु भन्ने खालको कुरो भएको हुनाले गर्दाखेरि र अदालतको निर्णय पनि त्यही थियो, क्षतिपूर्ति उहाँले बिगो बुझाउनु पर्ने, त्यो हिसाबले हामीले चाहिँ त्यो क्षतिपूर्ति सामान उहाँले चाहिँ गाडी चलाउने गर्नुहुन्थ्यो।
हजुर। हजुर। त्यो सामान हराए बापतको।
गाडी चलाउँदा लहरीमा उहाँले चाहिँ तामाको तारहरू बोक्नु भएको छ, केबल तारहरू, केबलहरू, त्यो केबल हरायो, गाडीसहित हरायो र त्यही केबलको दाम चाहिँ उहाँले चाहिँ बियर गर्नुपर्ने भएकोले गर्दाखेरि त्यति रकम सरकारले अब खासै हामीले धेरै पहल गऱ्यौँ, राज्यको जिम्मेवारी हो, उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउन खोज्यौँ।
हजुर। हजुर, त्यति तिर्नु पर्यो। सरकारले केही गर्यो त तपाईँले?
अब त्यो रकम चाहिँ उहाँले क्षतिपूर्ति चाहिँ दिन नसक्ने, तर कूटनीतिक पहलहरू चाहिँ प्राय प्रयत्नहरू थोरै गर्नुभयो, त्यो कूटनीतिक पहलले भएन।
गरिदिनु भयो।
उहाँ चाहिँ त्यो सहलाभी होल्डिङ कम्पनीको मालिकले चाहिँ त्यो कूटनीतिक उसबाट चाहिँ मान्नु भएन, पैसा उहाँको क्षतिपूर्ति भएमा चाहिँ छोड्ने भन्ने कुरो भएको हुनाले गर्दाखेरि हामीले
हजुर। कति कति उठ्यो त्यो जम्मा चाहिँ पैसा?
पैसा एराउन्ड हामीले चाहिँ 86 लाखभन्दा अलिअलि बढी नै उठ्यो होला।
हजुर।
हाम्रो कोषाध्यक्षले पछि त्यो डिटेलमा हिसाब देखाउनुहुन्छ।
हजुर, हिसाब देखाउनुहुन्छ। कति चाहिँ तिर्नु पर्ने भयो उहाँ चाहिँ?
पछि उहाँले चाहिँ 95 लाखको लगभग आधा अथवा 3,10,000 रियलको आधा चाहिँ उहाँले त्यो बुझाएमा म चाहिँ अब कन्सिडर गर्छु भन्ने भएर हामीले चाहिँ आधा बुझायौँ।
हजुर, मान्यो। हजुर, भनेपछि तपाईँहरूको सक्सेस भयो, खुसी हुनुहुन्छ।
हामी एकदमै यो सफल भयो होइन, हामीले छोटै अवधिमा यो चाहिँ अब लगभग हजुर सफल भइयो।
हजुर, पहल गर्नुभयो, सक्सेस हुनुभयो।
अलि ढिलो सूचना पायौँ न, हामीले अलि अगाडिदेखि नै पहल गर्थ्यौँ होला।
हजुर।
त्यो उहाँ जो उहाँको दाजुलाई पनि थाहा नभएको, मुख्य गरेर कुलुङ सङ्घमा सूचना चाहिँ अब ढिलो, अब को कहाँको भन्नेहरू थाहा भएन। पछि यसो त्यो सूचना हेर्दाखेरि हाम्रो मान्छे चाहिँ रहेछ भन्ने चाहिँ भएर हामीले अनि पहल गर्न लाग्यौँ। अलि ढिलै भयो पहल, नत्र हामीले अलि अझै छिटो ल्याउँथ्यौँ।
हजुर, ढिलै भए पनि सक्सेस भयो।
सफल भयो, यसमा हामी खुसी छौँ।
प्रेम राई आइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। र
दर्शकवृन्द, प्रेमबहादुर राईको तपाईँलाई अहिले यतिखेर कस्तो लागिराखेको छ सरिताजी?
मलाई चाहिँ अब एकदम खुसी लागेको छ। उहाँलाई अब सम्पूर्णको साथहरू मिलेर, साथ सहयोग मिलेर उहाँलाई फर्काउन सफल भयौँ। सम्पूर्णलाई म चाहिँ धेरै धेरै धन्यवाद भन्छु। उहाँलाई तपाईँहरूको सहयोगले गर्दाखेरि आज सानो सानो बच्चाहरूले बाबा भन्ने मौका पाउनुभएको छ, पाएको बच्चाहरूले।
तपाईँहरूको सहयोगले प्रेम फर्की आए, साना साना बालबच्चाले बाबा भन्न पाए, श्रीमतीको खुसी, हजुर बाबुआमाको खुसी, यही खुसीमा हजुरहरूसँग मारौँ झैँ बुर्कुसी भएको छ प्रेमबहादुर परिवारको परिवारलाई अहिले यस्तै गरी समस्यामा परेका मान्छेलाई सहयोग गरौँ। जय कस्तो लागेको छ अनिताजी, तपाईँ आफै भन्नुहोस् त।
सुरुवातमा चाहिँ वास्तवमा सर्वप्रथम त सबैलाई नमस्कार भन्न चाहन्छु। सुरुवातमा जुन परिवार रोइराख्नु भएको थियो, रोइकराई गर्नुभएको थियो, तर अहिले उहाँलाई देख्दा साँच्चीकै म भावुक पनि भएँ। किनकि विदेशबाट आउने एउटा व्यक्ति होइन, केही हातमा झोला छैन, केही छैन, एउटा परिवारले एउटा केही आशा गर्छ नि, ती कुराहरू नलिकन आइरहँदाखेरि साँच्चीकै एकदमै छुट्टै किसिमको एक त एकदमै खुसीको पनि, अब खुसीले पनि म भावुक भयो र अर्को कुरा विदेशबाट आउने व्यक्ति जुन हेर्दाखेरि साँच्चीकै आज कुनै पनि खुसी व्यक्त गर्न मसँग शब्द नै रहेन।
प्रेमजी, तपाईँ के भन्नुहुन्छ? आज तपाईँ सकुशल आइपुग्नु भएको छ, जसका लागि हजारौँ हजार मात्र होइन लाखौँ नेपालीको आँसु झरेको थियो। तपाईँलाई नेपालमा ल्याउनका लागि तपाईँकी आमा रोएको, तपाईँकी दिदीबहिनीहरू, तपाईँका मामा मावली, दानाबारी सिङ्गो पूर्वाञ्चल रोएको थियो र त्यो दृश्य देखेपछि संसारभरि रोएका मानिसहरू थिए। आमा बाबा कहाँ हुनुहुन्छ र के भन्नुहुन्छ तपाईँ?
आमा बाउ उता हुनुहुन्छ, त्यही भएर हामी एकछिन उतै जाउँ न,
सर्वप्रथम त सबैलाई नमस्कार। सर्वप्रथम त अब मूल समितिलाई विशेष धन्यवाद, त्यसै गरेर हाम्रो टेलिभिजन कृष्ण कटेल सरलाई विशेष धन्यवाद र मिडिया च्यानल सबै र पत्र पत्रिका सबैलाई विशेष धन्यवाद। र आज म एकदमै खुसी छु, आज चाहिँ आफ्नो परिवारसँग भेट हुनु पाउँदा, आफ्नो यस अँध्यारो संसारबाट एक्कासी उज्यालो प्रकाशमा नयाँ जीवन पाउँदाखेरि यो सबै नेपालीहरूकै मद्दतले गर्दा, सबै दयालु नेपाली दाजुभाइ दिदीबहिनीकै मद्दतले गर्दा म नेपाल फेरि आइपुग्न सफल भएँ। म एकदमै खुसी छु र सम्पूर्ण सहयोग गर्ने मानिसहरूलाई, स्वदेशदेखि लिएर संसारमा छरिएर रहनुहुने सम्पूर्णलाई मेरो चाहिँ एकदमै हृदयबाट र परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद छ सम्पूर्णहरूलाई।
कस्तो महसुस गरिरहनु भएको छ तपाईँले अहिले?
अहिले महसुस यहाँलाई कस्तो भएको छ?
म चाहिँ एकदमै नेपाल फर्किनु मैले सोचेको पनि थिइनँ, तर नेपाल फर्किनु पाएँ हजुरहरूकै सहयोगले गर्दा। आज म चाहिँ एकदमै खुसी छु, आफ्नो परिवार, आफ्नो छोराछोरी, आफ्नो बुवा आमा देख्नु पाउँदा, भेट्नु पाउँदा एकदमै खुसी छु।
तमाम जसले खाई नखाई कमाएको पैसा एक एक गरेर पठाउनु भयो, तमाम ती दानी महानुभावहरूलाई संसारभरि छरिएकालाई तपाईँ के भन्नुहुन्छ?
म चाहिँ
हामी उता जाँदा।
उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र अब उहाँहरूको सहयोग नभएको भए म नेपाल पनि आउन सक्दिनँ थिएँ। त्यही भएर उहाँहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु र दयालु सबै तमाम नेपालीहरूलाई म चाहिँ भित्र आत्माबाटै कामना गर्छु कि उहाँहरूको सधैँ भलो होस्, सधैँ राम्रो होस्, सधैँ उहाँहरूको जय होस्।